हेलो बिकीपर साथीहरू, तपाईहरूले आफ्नो घारको निरीक्षण जुन माैरी तपाईहरूले पाल्दै हुनुहुन्छ त्यसको निरीक्षण चाहिँ कति कति दिनमा गर्ने गर्नुहुन्छ? तपाईको उत्तर कमेन्टमा आउनु अगाडि म पनि आज आफ्नो घार, माैरीको घार, जुन घार चाहिँ तपाईहरूले यस अगाडि दुई तीनवटा भिडियोमा अपडेटहरू देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। जुन माैरी चाहिँ मुडे घारमा पहिलो दिनमै आएको थियो, मुडे घार राखेको पहिलो दिनमै आएको थियो, त्यसलाई चाहिँ हामीले चाहिँ मुडे घारबाट आधुनिक घारमा सारेका थियौँ। अनि आधुनिक घारमा सारेपछि रानीगेट कति दिनपछि निकालेका थियौँ भन्ने अपडेटहरू तपाईँले यस अगाडिका भिडियोमा देखिसक्नु भएको छ। त्यही माैरीको घारको निरीक्षण चाहिँ आज म चाहिँ गर्दैछु। मलाई मेरो बुबाले पनि साथ दिँदै हुनुहुन्छ। यी माैरीहरू पुसको जाडमा हामीले चाहिँ मुडे घारबाट सारेका थियौँ। सुरुमा करिब 3 फ्रेम मात्रै यिनीहरू माैरीहरू यो घारमा थिए, थोरै थिए। बच्चा कक्षको फ्रेम एकवटा राख्न बाँकी थियो। त्यो बाँकी भएका कारण ग्यापमा माैरीले चारवटा साना तेर्सा चाकाहरू लगाएको रहेछ। सुरुमा मैले ती साना साना चाकाहरू निकालेर मिलाइदिने र ग्यापमा पनि फ्रेमले भरिदिने निर्णय गरेँ। अनि बिस्तारै हेर्दै जाँदा अन्य चाकाहरूमा पनि यस्ता समस्याहरू देखिए। त्यसैले पुरै चाकाहरू क्रमशः चेक गरेर अनि ती बिग्रेका चाकाहरू मिलाइदिने मैले निर्णय गरेँ। घारमा मह थोरै थियो, बच्चाहरू धेरै थिए। थोरै मह पनि निकालेर सबै फ्रेमहरूको राम्रोसँग पुनः निरीक्षण गरेर पुनः चाहिँ त्यहीँ राखिदिएँ। अनि यो घारमा पहिलो पटक मह कक्ष अर्थात् सुपर पनि राख्ने निर्णय गरेँ। घारको निरीक्षण चाहिँ कति दिनमा गर्ने होला त भनेर तपाईँ अझै पनि सोच्दै हुनुहुन्छ अथवा कमेन्ट गर्नु भएको छैन अथवा तपाईँलाई थाहा छैन भने सामान्यतया माैरीको घारलाई हप्ताको एकपटक वा 10 दिनमा एकपटक चाहिँ निरीक्षण गर्नु उपयुक्त हुन्छ। जुन अहिले सक्रिय सिजन छ, फुलहरू फुलिरहेको छ, यस बेला चाहिँ माैरीको संख्या छिटो बढ्ने र मह जम्मा हुने भएकोले हरेक 7 देखि 10 दिनमा निरीक्षण गर्नु उपयुक्त हुन्छ। यसले स्वार्मिङ अर्थात् माैरी भाग्ने प्रक्रियालाई रोक्न मद्दत गर्छ। अब जाडो महिनामा चाहिँ फेरि यसरी चेक गरिराख्नु ठिक हुन्न। यस बेलामा जुन जाडो महिनामा चाहिँ घार धेरै खोल्नु हुँदैन, महिनाको एकपटक वा बाहिरबाट मात्रै माैरीको गतिविधि हेर्नु उपयुक्त हुन्छ। धेरै चिसोमा घार खोल्दा तापक्रम घट्छ र बच्चाहरू त्यहाँ जुन माैरीका बच्चाहरू छन् अथवा साना माैरीहरू छन्, जुन हुर्किँदै गरेका माैरीहरू छन्, तिनीहरूलाई असर गर्ने र मर्ने सम्भावना हुन्छ। अब निरीक्षण गर्दा चाहिँ के के कुरा निरीक्षण गर्ने भन्ने कुरा आउँछ। घार खोल्दा र हेर्दा तलका कुराहरू तपाईँले विशेष रूपमा ध्यान दिनुहोस्। रानी माैरीको अवस्था कस्तो छ भनेर सुरुमा एक नम्बरमा तपाईँले चेक गर्नुहोस्। रानी जीवित र स्वस्थ छ कि छैन। यदि रानी देखिएन भने पनि चाकामा नयाँ अन्डा डिम्ब छ छैन हेर्नुपर्ने हुन्छ। अन्डा छ भने रानी घरमै छिन् भन्ने कुरा बुझिन्छ। अब दोस्रो नम्बरमा चाहिँ अन्डा र बच्चाको अवस्था कस्तो छ भनेर चेक गर्नुपर्ने हुन्छ। चाकामा ब्रुड बच्चाको ढाँचा कस्तो छ। स्वस्थ रानीले चाकाको बीच भागमा खाली ठाउँ नछोडी अन्डा पार्ने गर्छ। अनि तेस्रो कुरा हामीले हेर्नुपर्ने कुरा चाहिँ खाद्य भण्डार, जुन उनीहरूले खान्छन्, माैरीको लागि पर्याप्त मात्रामा मह र कुट चाहिँ त्यहाँ उनीहरूले सञ्चित गरेको छ कि छैन। यदि छैन भने त्यो हामीले त्यो घारमा समस्या हुन सक्छ भनेर बुझ्नु पर्यो र त्यहाँ चाहिँ उनीहरूलाई खानेकुराहरू चिनी चास्नी दिनुपर्ने हो कि त्यस विषयमा पनि तपाईँले सोच्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ रोग र शत्रुहरू चाहिँ कतिको लागेका छन् भन्ने कुरा पनि निरीक्षणको क्रममा हेर्नुपर्ने हुन्छ। घारमा बोरोवा माइट जस्ता सुलसुले अरिङ्गाल वा सङ्क्रमण गर्ने रोगहरू चाहिँ लागेको छ कि छैन जाँच गर्नुपर्ने हुन्छ। घारको भुइँमा फोहोर र खैरो धुलो जम्मा भएको छ भने त्यसलाई सफा गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ नयाँ चाकाको आवश्यकता पर्छ कि भनेर पनि हेर्नु पर्यो। यदि घार माैरीले भरिएको छ र ठाउँ अभाव छ भने नयाँ फ्रेम वा सुपर थप्नुपर्ने हुन सक्छ। अनि रानी सेलको बारेमा पनि तपाईँले अध्ययन गर्नु पर्यो, हेर्नु पर्यो निरीक्षणको क्रममा। यदि माैरीले रानी बनाउने विशेष कोषहरू सेल बनाएका छन् भने तिनीहरू नयाँ रानी निकाल्न वा घार छोडेर भाग्ने सम्भावना हुन्छ। यो विषयमा तपाईँ सजग हुनु पर्यो। अनि त्यसपछि तपाईँले केही कुरा सावधानी चाहिँ अपनाउनै पर्ने हुन्छ। निरीक्षण गर्दा सधैँ सुरक्षित पोसाक, जाली भएको पोसाक लगाउनु पर्यो, टोपीहरू लगाउनु पर्यो। माैरीले तपाईँलाई टोक्न सक्छ, चिल्न सक्छ, त्यस विषयमा तपाईँ सावधानी हुनु पर्यो।
माैरीलाई शान्त पार्न स्मोकर धुवाँ दिन पनि बिर्सनु भएन। हल्का चाहिँ धुवाँ तपाईले प्रयोग गर्नु पर्यो। यसले माैरीले तपाईलाई टोक्ने सम्भावना कम हुन्छ। यद्यपि हामीले यसपटकको यो निरीक्षणमा धुवाँ भने प्रयोग गरेका छैनौँ, किनभने यो माैरी चाहिँ अलि आक्रामक छैन। यी माैरीहरू अलिकति नटोक्ने खालका छन्, त्यसकारण हामीले धुवाँ चाहिँ यो पटक एक पटक पनि धुवाँ हामीले लगाएनौँ। धुवाँ धेरै दिँदाखेरि माैरीलाई असर पनि पर्ने हुनसक्छ, त्यस विषयमा पनि सजग हुनु जरुरी छ। अनि घार खोल्दा बिस्तारै खोल्नु जरुरी छ। फ्रेमहरू झिक्दा माैरी नखिचिने हिसाबले सावधानीपूर्वक चाहिँ फ्रेमहरू निकाल्नु जरुरी छ। धेरै चर्को घाम लागेको बेला वा धेरै हावा चलेको बेलामा चाहिँ घार नखोल्दा नै राम्रो हुन्छ।